सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने यो भन्दा अगाडिको भिडियोमा मैले सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा सोध्न सक्ने नमुना प्रश्नहरूको सङ्गालो भन्ने भिडियो यस गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गरेको थिएँ। उक्त भिडियोको सयौं सङ्ख्यामा लाइक पनि आएको थियो र धेरै कमेन्टहरू पनि आएको थियो। त्यही लाइक र कमेन्टको सम्मान स्वरूप मैले आज पनि सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूको सठिक उत्तरहरू लिएर तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा प्रश्न मौखिक हुनेछ र उत्तर पनि मौखिक रूपमा नै दिनुपर्नेछ। प्रश्न पनि अन्तर्वार्ता परीक्षामा कलात्मक तरिकाले सोधिनेछ र उत्तर पनि हामीले शैली मिलाएर कलात्मक तरिकाले नै दिनुपर्दछ। यही जानकारी दिँदै भिडियोलाई अन्तिमसम्म हेरिदिन अनुरोध गर्दछु। यदि तपाईहरू पनि गाउँ शिक्षा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिन पनि मैले तपाईहरू समक्ष अनुरोध गर्दछु। अब भने हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू लिएर तपाईहरू समक्ष म आएको छु। यो भन्दा अगाडिको भिडियोमा तपाईहरू धेरैजनाको अनुरोध थियो, फेरि पनि सर सशस्त्र प्रहरी जवान अन्तर्वार्ता सम्बन्धीको भिडियो बनाइदिनुहोस् न भन्ने कमेन्ट धेरै तपाईहरूले गर्नुभएको हुनाले तपाईहरूको कमेन्टको उत्तरको रूपमा आजको भिडियोमा म उपस्थित भएको छु। त्यसैले तपाईले तपाईको मनमा लागेको कुराहरू कमेन्ट बक्समा राखिदिनु भयो भने म यसरी नै उपस्थित हुनेछु। अब हामी आजको सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको हामीले उत्तर दिने प्रयास। भाइ बहिनीहरू, सशस्त्र प्रहरी जवान अन्तर्वार्ता परीक्षामा आउन सक्ने सम्भावित नमुना प्रश्नहरूको आज हामी उत्तर कसरी दिने, प्रश्न कस्तो आउँदछ, हामीले उत्तर कसरी दिनुपर्छ भन्ने कुराबारे थाहा पाउनका लागि अगाडि बढ्नेछौँ। भाइ बहिनीहरू, आज मैले नमुना प्रश्न नम्बर 1 मा तपाईको परिचय दिनुहोस् वा तपाईको परिचय बताउनुहोस् वा तपाईको परिचय भन्नुहोस्, यो तीन खालको प्रश्नको एउटै उत्तर आउनेछ। यो प्रश्नको उत्तर दिनका लागि हामी केही मापदण्डभित्र रहनु पर्दछ। मैले यहाँ एउटा फर्मेटको रूपमा तपाईहरू समक्ष यो प्रश्नको उत्तर दिने तरिका लिएर आएको छु। नमस्कार सर, मेरो नाम डट डट हो, मेरो ठेगाना डट डट गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वडा नम्बर डट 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 जिल्ला हो। यस्तो फर्मेट तपाईहरूलाई सजिलो होस् भनेर मैले लिएर आएको छु। यो फर्मेटलाई मैले यो माथिको प्रश्नको उत्तरमा भरेर उत्तर दिने जमर्को गरेको छु। सजिलो तरिकाले तपाईले यो अर्कै हाइलाइट गरेको अक्षरलाई, शब्दलाई तपाईले बुझ्नुभयो भने सजिलो हुनेछ। नमस्कार सर, मेरो नाम उमेश कुलुङ हो, मेरो ठेगाना सिलिचोङ गाउँपालिका वडा नम्बर 2 सङ्खुवासभा जिल्ला हो। यति भन्नुभयो भने, यस तरिकाले भन्नुभयो भने यो तीन खाले प्रश्नको सठिक उत्तर मिठो र यो प्रश्नले चाहेको उत्तर यो भन्दा अर्को हुन सक्दैन। अब हामीले अर्को प्रश्नतर्फ बुझ्नका लागि, उत्तर दिनका लागि अगाडि बढौँ। तपाईहरूको लागि नमुना प्रश्न नम्बर 2 मा यस प्रकारको मैले प्रश्न बनाएर ल्याएको छु। यो निकै महत्त्वपूर्ण हुनेछ। तपाईको लागि आजको एक एक प्रश्न निकै महत्त्वपूर्ण हुनेछ। सायद मलाई लाग्छ आजको प्रश्नहरू तपाईले हेरिसकेपछि यो प्रश्न बाहेक अरू प्रश्नहरू सायद नआउन पनि सक्छ। तपाईको बारेमा भन्नुहोस्, तपाईको बारेमा बताउनुहोस्, तपाईको बारेमा सुनाउनुहोस्। यस खालको प्रश्नको पनि उत्तर दिने फर्मेट मैले लिएर आएको छु। यो प्रश्नको लागि धन्यवाद सर। यहाँसम्म जस्ताको तस्तै। मेरो नाम डट डट हो। म डट डट गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका वडा नम्बर जिल्लाबाट हुँ। मेरो उमेर डट डट वर्ष भयो। म विवाहित अथवा अविवाहित हुँ। मेरो परिवारसँग डट डट जना हो। मैले कक्षा डट डट पास गरेको छु। मेरो अनुभव डट डट रहेको छ। यो मेरो बारेमा, यो सबै मेरो बारेमा हो। धन्यवाद सर। अब यसमा के त तपाईको नाम भरिदिने हो, तपाईको गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपनगरपालिकाको नाम भरिदिने हो, वडा नम्बर भरिदिने हो, तपाईको जिल्ला भरिदिने हो, तपाईको उमेर कति वर्ष भयो भरिदिने हो, तपाई विवाहित हो कि अविवाहित हो भनिदिने हो, तपाईको परिवार सङ्ख्या भनिदिने हो, तपाईले प्राप्त गर्नुभएको अथवा तपाईले अहिलेसम्म पढ्नु भएको शैक्षिक योग्यता भनिदिने हो, तपाईको अनुभव जे अनुभव प्राप्त गर्नुभएको छ त्यही भनिदिने हो, अनि बाँकी चाहिँ जस्ताको तस्तै भनिदिने हो है। यो फर्मेटमा रहेर यो प्रश्नको, यो तीन खाले प्रश्नको एउटै उत्तर आउने उत्तर कसरी भन्ने त हामीले अब फर्मेटको आधारमा रहेर उत्तर दिने प्रयास गरौँ। यो तपाईले रातो हाइलाइटलाई एकदमै बुझ्नुपर्ने हुन्छ। यो प्रश्नको लागि धन्यवाद सर। मेरो नाम उमेश कुलुङ हो। म सिलोचोङ गाउँपालिका वडा नम्बर 2 सङ्खुवासभा जिल्लाबाट हुँ। मेरो उमेर 19 वर्ष भयो। म अविवाहित विवाहित हुँ। मेरो परिवार सङ्ख्या 5 जना हो। मैले कक्षा 8 पास गरेको छु। म कोशी प्रदेश स्तरीय भलिबल खेलाडी हुँ। यो चाहिँ तपाईसँग जे सिप छ त्यो तपाईँको सिप, जे तपाईँले ट्रेनिङ प्राप्त गर्नुभएको छ त्यो ट्रेनिङ तपाईसँग भएको सिपको आधारमा तपाईँको अनुभव बताउने हो है। यदि यो विवाहितको ठाउँ अविवाहितको ठाउँमा यदि तपाईँ विवाहित हुनुहुन्छ भने पनि तपाईँको नागरिकतामा तपाईँको श्रीमान श्रीमतीको विवरण खुलाएको छैन र अविवाहित जनाउने तपाईँको नागरिकता छ भने अविवाहित भन्नको लागि उपयुक्त हुनेछ। यसरी तपाईँले सट्ट यस मापदण्डभित्र, यो फर्मेटको मापदण्डभित्र रहेर उत्तर दिनुभयो भने यो भन्दा राम्रो, यो भन्दा उपयुक्त प्रश्नको उत्तर हुन सक्दैन। त्यसकारणले यतिको फर्मेटमा यस तरिकाले तपाईँले यो प्रश्नको उत्तर दिन सक्नुभयो भने सबैभन्दा उपयुक्त उत्तर नै यही हुनेछ। यो चाहिँ भाइ बहिनीहरू मैले पनि आफ्नो अनुभवहरूले प्राप्त गरेको मेरो अनुभवको उपज तपाईँहरूलाई मैले वितरण गर्दैछु। अवश्य पनि मेरो अनुभवले तपाईँहरू एकजना सशस्त्र प्रहरी बन्न योग्य हुनुहुन्छ भन्ने मैले कामना गरेको छु। अब यस्तै गरी अर्को प्रश्नतर्फ हामी अगाडि बढौँ। तपाईलाई आजको भिडियो राम्रो लाग्दैछ भने तपाईले भिडियोलाई लाइक गर्नुभयो भने नभुलिदिनुहोला। मेरो दुःख तपाईले यहाँ हेरेर, भिडियो हेरेर नै थाहा पाइसक्नु भएको छ। त्यस कारणले मैले लाइक गरी मागेको चाहिँ मेरो दुःखको, मेरो पसिनाको फल मात्र मागेको हुँ। तर तपाईलाई यदि राम्रो लाग्दैन भिडियो भने लाइक तपाईले गर्न पर्दैन, अझ डिसलाइक पनि गरिदिनु होला। अर्को नमुना प्रश्न नम्बर 3, तपाईलाई सशस्त्र प्रहरी किन मनपर्छ? यो प्रश्नको उत्तर यस तरिकाले दिनुभयो भने अब मैले यो तपाईहरूलाई लेखिदिएको उत्तर नै उपयुक्त चाहिँ म भन्दिनँ, तर यतिको भन्न सक्नुभयो भने तपाईले जति पाउनु पर्ने हो नम्बर चाहिँ पर्याप्त मात्रामा पाउनुहुनेछ। सबै प्रश्नको उत्तर दिने भनेको तपाईको कला हो।
यदि तपाईसँग त्यो कला छैन भने मात्रै मैले यहाँ तपाईहरूलाई राखिदिएको उत्तरलाई मध्यनजर गर्दै उत्तर दिने प्रयास गर्नुहोला। यो प्रश्नको उत्तर चाहिँ तपाईलाई सशस्त्र प्रहरी किन मनपर्छ भन्ने प्रश्नको उत्तर चाहिँ सशस्त्र प्रहरी भनेको नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत पर्ने अर्ध सैनिक फौज हो। म पनि सशस्त्र प्रहरी बलमा भर्ना भएँ भने नेपाल सरकारको जागिरे भएर नेपाली जनता र जन्मभूमि नेपालको सेवा गर्ने अवसर पाउने हुँदा सशस्त्र प्रहरी मन पर्छ सर है भन्नुपर्छ। यो सर चाहिँ किन भन्दाखेरि है यो पर्छ मनै पूर्णविराम राखिदिँदा हुन्थ्यो नि त। किन सर चाहिँ भन्दाखेरि यो प्रश्नको मौखिक प्रश्न हुनाले यो प्रश्नको मिठास एउटा सर भन्ने शब्दले धेरै मिठास ल्याउँछ। र तपाईहरूलाई जानकारी दिन चाहन्छु, यदि तपाईहरूको परीक्षा दिने परीक्षा केन्द्रमा तपाईलाई महिलाले, पुरुष नभएर महिलाले प्रश्न सोध्दैछ, तपाईँको परीक्षा लिँदैछ भने पनि तपाईँले सर नै भन्नुहोला। सशस्त्र प्रहरी बलमा लिङ्ग जहाँ छुटाइँदैन, कमन, त्यहाँनिर सबैजना बराबर भनिन्छ सबै, तर के त सबैलाई सर भनेर सम्बोधन गरिन्छ। त्यसकारण तपाईँ जुनसुकै लिङ्गले तपाईँलाई परीक्षामा प्रश्न सोधे पनि सर भन्नुहोला। अब हामी अर्को नमुना प्रश्नतर्फ अगाडि बढौँ। अर्को नमुना प्रश्न नम्बर 4, तपाईँको विचारमा सशस्त्र प्रहरी के जस्तो लाग्छ? 3 को जस्तो जस्तै हो। यो प्रश्नले भन्न खोजेको उत्तर लगभग 3 को जस्तै हो। नमुना प्रश्न नम्बर 3 को जस्तै हो है। यो प्रश्नको उत्तर मेरो विचारमा सशस्त्र प्रहरी भनेको सशस्त्र प्रहरी ऐन र सशस्त्र प्रहरी नियमावलीको अधीनमा रहेर नेपाल सरकारले तोके बमोजिमको आफ्नो कर्तव्य पालना गर्ने राष्ट्रसेवक जस्तो लाग्छ सर भन्ने है। हो नि, राष्ट्रसेवक नै बन्ने हो। कस्तो लाग्छ भन्दाखेरि राष्ट्रसेवक जस्तो लाग्छ सर भन्ने। यो प्रश्नको पनि यो नै उपयुक्त उत्तर हो। यो पढिसकेपछि यो प्रश्नको उत्तर दिने तपाईँको तरिकाले अझ सरल सभ्य भाषामा छोटो मिठो रूपमा तपाईँले उत्तर दिनको लागि तयारी हुन सक्नुभयो भने अझ राम्रो हुनेछ। जुन मैले यही लेखिदिएको घोकेर फेरि दिन थाल्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुनेछ। त्यसकारण मैले दिएको हिन्ट्स मात्रै हो। यही शब्दहरूलाई, यही वाक्यहरूलाई तपाईँले मिठासयुक्त वाक्य बनाएर उत्तर दिन प्रयास गर्नुहोला। अब फेरि हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, नमुना प्रश्न नम्बर 5 यस प्रकार निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यदि तपाईँ सशस्त्र प्रहरी बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ? महत्त्वपूर्ण प्रश्न छ नि। अब यो प्रश्नको उत्तर यो मैले दिएको चाहिँ हिन्ट्स हो। तपाईँले उत्तर कसरी दिनुपर्छ भन्ने कुरा हो। तपाईँले राम्रोसँग शब्दहरू निर्माण गरेर योभन्दा अझ राम्रो तरिकाले उत्तर दिने प्रयास गर्नुहोला। यो प्रश्नको उत्तर, यदि म सशस्त्र प्रहरी बने भने सशस्त्र प्रहरी बलभित्र आफू अनुशासित रहेर तोकेको जिम्मेवारी पुरा गर्नेछु सर है। के गर्नुहुन्छ त भन्दाखेरि त जिम्मेवारी पुरा गर्ने हो है। तोकेको भनेको के त खटाइ अराएको अथवा आदेश दिएको पालना गर्नेछु भन्ने कुरा हो है। अब फेरि हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। नमुना प्रश्न नम्बर 6, तपाईलाई सशस्त्र प्रहरी बलमा भर्ना हुनका लागि कति चरण पुरा गर्नुपर्छ? तपाईले सशस्त्र प्रहरी बलमा भर्ना हुनका लागि कति चरण पुरा गर्नुपर्छ? तपाईहरूलाई थाहा छ, अगाडिदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्रत्येक भिडियोमा मैले भनिरहेको छु 6 चरणमा पुरा हुन्छ सर। ती हुन् नम्बर 1 प्रारम्भिक शारीरिक परीक्षण, नम्बर 2 शारीरिक सहिष्णुता परीक्षा, नम्बर 3 विस्तृत स्वास्थ्य परीक्षण, नम्बर 4 लिखित परीक्षा, नम्बर 5 विशेष स्वास्थ्य परीक्षण र नम्बर 6 अन्तर्वार्ता परीक्षा। अब हामी आजको प्रश्न नम्बर 7 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 7 यस तरिकाको रहेको छ। नमुना प्रश्न नम्बर 7, सशस्त्र प्रहरी बल कुन मन्त्रालय अन्तर्गत पर्दछ? अब भने भाइ बहिनीहरू, हामीले सामान्य ज्ञानतर्फ छोटो प्रश्न, अघि चाहिँ हाम्रो एकदम तार्किक प्रश्नहरू थिए, अघि चाहिँ हाम्रो बौद्धिक क्षमतालाई हेर्ने प्रश्नहरू थिए। अब भने सामान्य ज्ञानतर्फ यसको चाहिँ उत्तर एक अस्थायी हुन्छ, अर्को स्थायी हुन्छ। म अस्थायी र स्थायी कसरी कस्तो हुन्छ भन्ने कुरा भन्दै जाँदाखेरि तपाईँले थाहा पाइहाल्नुहुनेछ। प्रश्न नम्बर 7, सशस्त्र प्रहरी बल कुन मन्त्रालय अन्तर्गत पर्दछ? यो गृह मन्त्रालय अन्तर्गत पर्दछ सर भन्ने यो स्थायी प्रश्न हो। सशस्त्र प्रहरी गृह मन्त्रालय अन्तर्गत मात्र पर्दछ भन्ने कुरा जहिले प्रश्न सोधे पनि यो स्थायी एन्सर हो, यो सामान्य ज्ञान हो। भने अर्को प्रश्न नम्बर 8, हालको प्रधानमन्त्रीको नाम के हो? सुशीला कार्की हो सर भन्ने, तर यो अस्थायी प्रश्नको उत्तर हो। यो सुशीला कार्की, यो सुशीला कार्कीको ठाउँमा मान्छेको नाम फेरिरहन्छ। जस्तै सुशीला कार्की भन्दा अगाडि केपी शर्मा ओली थियो भने। अर्को नमुना नम्बर 10, हालको गृहमन्त्रीको नाम के हो? अहिलेको गृहमन्त्रीको नाम चाहिँ ओम प्रकाश अर्याल हो। त्यसकारण ओम प्रकाश अर्याल सर भन्ने यो पनि अस्थायी हो, यो फेरिरहन्छ। यो प्रश्नको उत्तर मैले दिइरहँदाखेरि 2082 साल कार्तिक 21 गतेको दिन मैले यो प्रश्न तयार पार्दैछु। त्यस कारणले मैले आजको मितिको एन्सर दिँदैछु, उत्तर दिँदैछु। अब हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 10, नमुना प्रश्न नम्बर 10, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ? यो पनि स्थायी प्रश्न हो। गृह मन्त्री वा गृह राज्य मन्त्री सर। प्रश्न नम्बर 11, केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को हुन्छ? यो प्रश्नको पनि स्थायी, जहिले पनि यसको पनि एउटै उत्तर आउँछ। यो उत्तर भाइ बहिनीहरू ध्यान दिनुहोला, यहाँनिर गलत भएको रहेछ। यो चाहिँ गृह सहसचिव हो, गृह मन्त्रालयको सहसचिव है। यहाँ सचिव रहेछ, सहसचिव, गृह मन्त्रालयको सहसचिव हो सर भन्ने। नमुना प्रश्न नम्बर 12, सशस्त्र प्रहरी बलको पहिलो महानिरीक्षकको नाम के हो? है, सबैलाई आउँछ, सबैलाई आउँछ। यदि आउँदैन भने कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईँहरूको कमेन्ट बक्समा नै भन्ने छु। यो प्रश्नको उत्तर आएन भने अहिलेसम्म तपाईँले मेरो भिडियो हेर्नु भएको छैन, त्यसकारण मेरो भिडियो नहेर्नुको बेफाइदा हो। यही मान्छे हुन् प्रथम सशस्त्र प्रहरी महानिरीक्षक है। यसको नाम के हो त? आउँछ, कमेन्ट बक्समा लेखिदिनुहोस्, आउँदैन सोध्नुहोस्, म उत्तर लेखिदिनेछु। अब हामी आजको 13औं प्रश्नतर्फ अगाडि बढौँ। आजको सबै प्रश्नहरू एकदम महत्त्वपूर्ण हुनेछ। 13औं प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरी बलको हालको महानिरीक्षकको नाम के हो? यही मान्छे है, यही मान्छे हुन् राजु अर्याल। नमुना प्रश्न नम्बर 14, सशस्त्र प्रहरी बलको 12औं सशस्त्र प्रहरी महानिरीक्षकको नाम के हो? है, यही मान्छे हुन् 12औं पनि है। भनेको अहिलेसम्म 12 जना सशस्त्र प्रहरी महानिरीक्षक बनेको रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यो प्रश्नको जिज्ञासा कमेन्ट बक्समा धेरै आएको हुनाले मैले तपाईँहरूको कमेन्टको उत्तर मिलोस् भनेर 13 र 14 को प्रश्न बनाएको हुँ। अब हामीले आजको अन्तिम अन्तिम प्रश्नतर्फ अगाडि जाउँ। आजको 15औं प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरी जवानको नियुक्ति कसले गर्दछ? किन यो प्रश्न महत्त्वपूर्ण छ भने तपाईले सशस्त्र प्रहरी जवानको अन्तर्वार्ता परीक्षा दिँदै हुनुहुन्छ, त्यसकारण यो प्रश्न निकै महत्त्वपूर्ण छ। को हुने रहेछ भन्दा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक है। 16 पनि त्यस्तै छ। सशस्त्र प्रहरी भर्ना छनौट समितिको अध्यक्ष को हुन्छ? तपाईँ सशस्त्र प्रहरी भर्ना छनौटमा सहभागी भएर अन्तर्वार्ता परीक्षा पनि दिइरहनु भएको छ, त्यसकारण तपाईहरूको भर्ना छनौट समितिको अध्यक्ष को हुन्छ त भन्ने प्रश्नको उत्तर त जान्नु पर्यो। यो प्रश्नको उत्तर लोक सेवा आयोगको अध्यक्ष अथवा लोक सेवा आयोगले तोकेको लोक सेवा आयोगको सदस्य। आजको भिडियो, आजको प्रस्तुति भाइ बहिनीहरू कस्तो लागेको थियो? यदि राम्रो लागेको थियो छ भने अवश्य एक लाइक गरिदिनु होला। तपाईको मनमा लागेको कुरा, तपाईको जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईको कमेन्टको उत्तरको रूपमा मैले अर्को भिडियो बनाउने छु। अझ भन्नु पर्दाखेरि मैले तपाईको कमेन्टमा नै उत्तर पनि दिनेछु। यो बाचा तपाईहरू समक्ष छोड्दछु र तपाईहरूबाट के आशा माग्दछु भने यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब अनिवार्य गरिदिनु होला र भिडियो राम्रो लागेमा एक लाइक पनि गरिदिनु होला भन्दै फेरि भेट्ने बाचा साथ अहिले म बिदा हुन्छु। हस् त, फेरि अर्को भिडियोमा भेटौँला।